नमस्ते है जो जो लपा सबै साथीहरूलाई। अहिले हामी यता भोटेबहाल है, भोटेबहालतर्फ जाँदैछौँ है। भोटेबहालमा जुन यहाँबाट चाहिँ तपाईँको सस्तो होलसेल पसलहरू है, तपाईँको खुद्रा पनि दिन्छ है, एक दुई जोडा पनि दिन्छ क्या, यता त पराई जस्तो दिन्छ है, सस्तो, एकदमै सस्तो होलसेलहरू। सस्तो होलसेल भन्ने बित्तिकै नेपाली गार्मेन्टहरूको पनि धेरै पाउँछ यता। नेपाली गार्मेन्टहरूको जुन सस्तोमा क्या, एकदमै सस्तो, जस्तै यता त्यो बजारमा तपाईँ 250, 200को बेचे हुन्छ नि, त्यस्तो 150, 200 त्यस्तो त्यस्तो बेचेको सस्तो होलसेल क्या यिनीहरू। यो जति देखेको छ नि त्यो गल्लीबाट त्यो त्यहाँबाट भित्र पनि होलसेलै हो, यता पनि होलसेलै है। यो पुरा राउन्डै होलसेल है सस्तोको। यो भोटेबहालमा है तपाईँको यो भोटेबहाल जुन यता तपाईँ होलसेलको लागि। कुनै सानोतिनो व्यापार गर्नेहरूलाई पनि एकदमै राम्रो ठाउँ हो यो, किन भन्दाखेरि सस्तो चिज पाउँछ, सस्तो सस्तो व्यापार गर्नलाई। जुन सानो अमाउन्टको क्या, सानो अमाउन्टको सानो पैसाले जुन यताबाट सामान लगेर व्यापार गर्न सक्नुहुन्छ है सबैजनाले। अन्ठालको चोइसको स्वेट हजुर छ। यताबाट पुरा है, यताबाट भित्र पनि पुरा होलसेलै हो। जुन तपाईँको यो सस्तो यहाँ परे जस्तो सस्तै व्यापारीहरू आउँछ क्या, जुन यता चाइनिज कमाइ मात्र हुन्छ सबै, यो नेपाली गार्मेन्टै हो क्या यतातिर। अहिले हामी यता बल्खुनिर आइपुग्नु लागिसक्यो है साथीहरू। बल्खु टेकुनिर, टेकुबाट जाने हो नि त बल्खु त पनि टेकुनिर आइपुग्नु लाग्यो हामी। जुन तपाईँको अब जुन यताबाट गयो भने चाहिँ कालमाटी निस्किन्छ। अब जुन अब हामी चाहिँ यताबाट काठमाडौँ पाटनतर्फ जाने है, पाटन। अब यहाँबाट तपाईँको अब उहाँ पनि निस्किनु भयो नि त। Thank you, धन्यवाद है सबै साथीहरूलाई मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। जो कोही पनि नयाँ जोड्ने साथीहरू छ भने नबिर्सिकन है साथीहरू। बाई बाई, अर्को नेक्स्ट भिडियोमा भेटौँ।